सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यो शाखा अधिकृत लिखित पत्र विशेष अन्तर्क्रिया कक्षा तथा एक दिने नमुना कक्षामा यहाँहरू जोडिनुभएका सबै साथीहरूलाई चाहिँ हार्दिक स्वागत गर्दछौँ। साथीहरू, अब हामी ढिलो नगरिकन आजको यो सेसनलाई चाहिँ अगाडि बढाउन गइरहेका छौँ र यसको लागि आदरणीय गुरु कुमार तिमिल्सिना सर जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै आजको यो सेसनलाई चाहिँ अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार हजुर।
नमस्कार सर, नमस्कार। ल सबैलाई नमस्कार है। अब हामी यो आज एक दिने शाखा ओरिएन्टेसन। अब हाम्रो यो हप्ता परीक्षाको जो जुन कति विज्ञापन हुने के हुने भन्ने कुरा अब यो आउँदो वर्षको लागि यो हप्ता विज्ञापन हुन्छ भनेपछि अब हाम्रो लगभग लगभग प्रतीक्षाको घडी सकिन लाग्यो। अब हामी कतिवटा पोस्टमा चाहिँ हामी त्यहाँ फाइट गर्ने क्यान्डिडेट हो भन्ने कुरा हामी निर्क्युल हुँदैछौँ। त्यस कारणले अब एन्जाइटी बढ्नु स्वाभाविक पनि हो। कतिपय कुराहरू कस्तो हुन्छ भने अब मानौ 100वटा 200वटा पदमा म 300 जति भित्र पर्थेँ भने त्यो 100 भित्र 300मा आएको भए म सिफारिस हुन सक्थेँ। भनेपछि के हुन्छ भने कहिलेकाहीँ यो विज्ञापन भएको पदले पनि मान्छेको सफलता हुने नहुनेसँग जोडिन्छ। तर यसो भन्दै गर्दा एउटा लेभल त क्रिएट भएकै हुनु पर्यो। त्यत्तिकै कसैले हामीलाई जागिर दिएर पठाइदिँदैन, बरु पद खाली जान्छ, हामीलाई जागिर हुँदैन। त्यो मिनिमम रिक्वायरमेन्ट पुग्नु पर्यो। अब हाम्रो तयारी कस्तो हुन्छ भनेपछि मानौ हामी सबैको तयारी कस्तो हुन्छ भने अब विज्ञापन भएपछि तात्ने। अब हिजो अस्ति यहाँ नेपाल राष्ट्र ब्याङ्कको त्यो विज्ञापन भयो, अब भर विज्ञापनका पद आउने, त्यो दिनदेखि नयाँ सुरु गर्ने, त्यो म आज सबै भन्छु। त्यसैका लागि म यहाँ तपाईँलाई केले हेल्प गर्छ, कुन कुन उ गर्ने, त्यो सबै म जानकारी दिन्छु। अनि त्यही यो अभिमुखीकरण भनेको त्यही हो। त्यो भएको हुनाले यतिले तपाईँको निर्धारण गर्दैन। सफलताका लागि त्यो एकै दिन सट्ट देखा पर्ने भन्ने हुँदैन। त्यो लामो अभ्यास गरेर त्यसको एउटा रिजल्ट आइरहेको हुन्छ। हामी त रिजल्ट मात्रै देख्छौँ संसारभरि, त्यही हो। किनकि समाज, यो संसार जेसुकै पनि रिजल्ट ओरिएन्टेड छ। सफल भयो कि भएन भनेर मूल्याङ्कन हुन्छ, अरू त केही पनि हुँदैन। त्यो भएको हुनाले यो चाहिँ रिजल्ट ओरिएन्टेड सोसाइटीमा, रिजल्ट ओरिएन्टेड उसमा हामी छौँ। हामी त्यसैको एउटा अभिन्न अङ्ग भएपछि त्यसैमा हामीले भाग नलिने भन्ने हुँदैन, त्यसको रिजल्टलाई नस्वीकार्ने भन्ने नि हुँदैन। खेलको नियम त स्वीकार्नु पर्यो, खेलको परिणाम त स्वीकार्नु पर्यो। त्यो खेलमा भाग लिएपछि लिनलाई त्यसका निश्चित नियमहरू पालना गर्नु पर्यो। त्यो भएको हुनाले आउँदो विज्ञापनले तपाईँहरूको करियरको ढोका खोल्न नि सक्छ, बन्द गर्न नि सक्छ भन्ने बुझ्नु पर्यो। अब तपाईँ के बुझ्नु पर्यो भने एनआरबी सहायकको त त्यो प्रारम्भिक परीक्षा पास नगरी दिनै पाइँदैन भनेपछि त्यो अफिसरमा पनि प्रारम्भिक परीक्षा दिनुपर्छ, तर त्यसको चाहिँ छुट्टै इक्जाम हुन्छ 100 मार्कको, त्यो पनि। तर सबभन्दा गाह्रो भनेको त्यही राष्ट्र ब्याङ्क र यो अफिसरै हो परीक्षा चाहिँ सबभन्दा गाह्रो चाहिँ। र अहिलेकोमा तपाईँको दुईवटा छ, एउटा चाहिँ यो चाहिँ तपाईँको मेन चाहिँ यो पहिला त फर्स्ट पेपर यो प्रिलिमिनरी इक्जाम भन्छ, यो चाहिँ यो प्रारम्भिक परीक्षा, यसलाई पूर्व योग्यता भन्न पनि सक्नुहुन्छ तपाईँले, पूर्व योग्यता परीक्षा। यो अफिसरमा चाहिँ त्यही हो, जीके हुन्छ, आइक्यू हुन्छ, इङ्ग्लिस हुन्छ। यो 50, यो 30, यो 20। अब यसमा 45 अङ्क प्राप्त गर्नुपर्छ पास हुनलाई। यसको चाहिँ जम्मा रिजल्ट भनेको पास वा फेल हो, पास वा फेल हो।
अब यसका लागि मैले धेरैवटा वेबसाइटहरू मैले कसरी तयारी गर्ने मैले भनिदिइसकेको छु, यतातिर म जान चाहन्न। अब यो तपाईँहरूले बुझिहाल्नु भएको छ। यो मैले धेरैचोटि यसका लागि वेबसाइटहरू मैले भनिसकेको छु, यी पनि म भन्दैन। म आज बढी चाहिँ यो सेकेन्ड पेपरलाई कसरी कुन कुन वेबसाइटमा गएर क्वेसनहरूलाई फलो गर्ने, त्यो एसे राइटिङलाई कसरी अब्बल पार्ने, त्यो चाहिँ यो इन्डियाको आइएएसको, तर त्यहाँ धेरै क्वेसनहरू चाहिँ त्यहाँको क्वेसनहरू हाम्रो परीक्षामा सैद्धान्तिक रूपमा सोधिने क्वेसन त त्यहीँबाट तान्दो रहेछ र नेपालसँग जोडेर चाहिँ त्यहीँ भएको जस्तो क्वेसनलाई नेपालको कन्टेक्स्टमा जोडेर तिनीहरूले सोध्ने गरे मैले भेटाएँ धेरैवटा। मैले यसो रिसर्च गरेँ, रिसर्च गर्दा त्यो भेटाएँ। म त्यसको वेबसाइटहरू म तपाईँहरूलाई यहाँ उल्लेख गर्छु, त्यो एसे राइटिङ कसरी हुन्छ भन्ने कुरा त्यसको म यहाँ तपाईँहरूलाई दिन्छु, तपाईँले एकचोटि हेर्नु होला। अनि अर्को हप्ता त्यसको बारेमा अझै हामी छलफल पनि गरौँला। तर म आज चाहिँ तपाईँलाई यो सेकेन्ड पेपर, दोस्रो, तेस्रो र चौथो पत्र, यो चाहिँ अब यो सार्वजनिक व्यवस्थापन, यो व्यवस्थापन, अब यो कर, यो तपाईँको संसद, यिनीहरूको सम्बन्धी यसमा हुने भयो। यो समसामयिक मामिला, यो शासन व्यवस्थापन, कानुन व्यवस्थापन, यो अब यो तिनवटा उसमा चाहिँ यो चाहिँ हाम्रो चाहिँ रिटर्न। अब अहिलेको चाहिँ तपाईँले अहिलेको परीक्षामा चाहिँ कस्तो हुन्छ भने यो हुन त जसलाई पनि जेसुकै पनि त्यही हो भने नि यो मानवीय गुणै हो। पहिला चाहिँ फर्स्ट पेपर कसरी पास गर्न पायो हुन्थ्यो भन्ने हुन्छ, अनि फर्स्ट पेपर पास गरेपछि त अब जागिरै चाहियो, अनि यो 1-2 महिनाभन्दा टाइम हुँदैन, पोहोर पोहोरको जस्तो समय अहिले अवसर छैन। त्यो भएको हुनाले कहिलेकाहीँ ज्यादै सजिलो क्वेसन सोधिदिएर राम्रो तयारी गर्ने पनि के हो के हो जस्तो भइदिन्छ। कहिलेकाहीँ क्वेसनहरू पनि अलिकति घुमाउने टाइपका अथवा अलिकति टेक्निकल टाइपका क्वेसनहरू राखिदिन्छ। भनेपछि हामीले कस्तो बुझ्नु पर्यो भने हामी सजिलो क्वेसनहरूलाई पनि ट्याकल गर्न सक्ने हुनु पर्यो, त्यसलाई पनि त्यो सक्नु पर्यो। एउटा कुरो के चाहिँ हो भने अफिसरलाई चाहिँ, म अरूलाई त भन्दैन, अफिसरलाई चाहिँ बजारका कुनै पनि बुकले कभर गर्दैन, त्यति बुझ्नुहोस्। गत वर्ष 2-3 वर्षको तपाईँले परीक्षा आएको क्वेसनहरू सोध्नु गर्नुहोस् र त्यो सबै बुकै कम्प्लिट पारे पनि त्यो मोडलमा बुकहरू लेखिया पनि छैनन्, त्यतिले मात्रै पुग्दैन। त्यसलाई एउटा सहायक आधार लिन त सकिने भयो, जुनसुकै बुकलाई पनि लिन सकिन्छ, तर त्यतिले मात्रै चाहिँ तपाईँको यो जिकेहरूमा हुँदैन। तपाईँलाई मैले वेबसाइट पनि भनेको छु, अब त्यो सबै कभर गर्ने नै हुँदैन, एउटा आधार मान्ने हो, क्वेसन कसरी सोध्छ भन्ने कुरा हो, तर पढ्दाखेरि त्यतिले मात्रै चाहिँ हुँदैन। त्यो गत वर्ष मोफाको क्वेसनहरू त्यो मेरो पेजमा नि मैले सबै क्वेसनहरू राखेको छु, आन्सर पनि त्यो राखेको थियो, त्यहाँ तपाईँले पेजमा भिजिट गरेर हेर्न नि सक्नुहुन्छ गत वर्षहरू सोधेको क्वेसनहरू, त्यो अनि बुकमा क्वेसनहरू त्यो प्याटर्नबाट सोधिएका छन् कि छैनन् भन्ने कुराहरू सबै हेर्नु पर्यो। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको चाहिँ तयारी नै हो। अब अहिले कस्तो छ भने सबै कुराहरू दिन केही पनि आपत छैन, एउटाले 90 पेजको बनाइदिएको हुन्छ, मैले तपाईँकहाँ सेयर गरिदिन्छु, हरेकका पेजमा सेयर हुनलाई 1 सेकेन्ड लाग्छ, तर त्यो माइन्डमा सेयर हुनलाई एक वर्षमा पनि त्यो सेयर हुन्छ कि हुँदैन, त्यो नलेज तपाईँकहाँ प्राप्त हुन्छ कि हुँदैन। तपाईँ त्यो नलेज प्राप्त नगरिकन तपाईँ इक्जाम हलमा बसेर कामै छैन। त्यही भएर त तपाईँ भन्न जति सजिलो हुन्छ गर्नु त्यति सजिलो छैन, किनभने यो पेपरमा तपाईँको तिनवटा विषयबाट पास गरेर यो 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 सबैमा अरूलाई जित्नलाई लामो समयसम्म, जस्तो कस्तो हुन्छ भने हामी एकैचोटि सफल भएको देख्छौँ, त्यस्तो भइरहेको हुँदैन, हामीले मिसलिड गरिरहेको हुन्छ, त्यस्तो भइरहेकै हुँदैन। कोही मान्छे खरदार भएको हुन्छ, कति वर्ष काम गरेको हुन्छ, उसले पहिला खरदार हुँदैखेरि जिके नि पढेको हुन्छ, आइक्यू नि पढेको हुन्छ, एउटा लेभल त्यहाँ बनाएको हुन्छ, ऊ कम्पिटिसनमा गएको हुन्छ, कम्पिटिसनमा उसले अरूलाई जितेको हुन्छ, अनि बल्ल ऊ पास भएको हुन्छ, अनि ऊ कार्यक्षेत्रमा पुगेको हुन्छ। कार्यक्षेत्रमा गर्दा उसले काम गर्दा कति कानुनहरू बुझेको हुन्छ, कति उसले त्यहाँका समस्याहरू पहिचान गरेको हुन्छ, अनि ऊ नासु भएको हुन्छ, नासुमा उसले त्यस्तै गरी ऊ अफिसतिर गएको हुन्छ, काम गरेको हुन्छ, उसले अनुभव बटुलेको हुन्छ। अनि त्यसमा पनि त्यसै गरी यो जुन दोस्रो तेस्रो पत्रहरू उसले पढेरै कम्पिटिसनमै गएर उसले नाम निकालेर जागिर खाएको हुन्छ। अनि ऊ त्यो व्यक्ति अफिसरमा आइपुग्दा कमजोर हुँदैन, ऊ उसको करियर डेभलपमेन्टका लागि ऊ यसमा फाइट गरिरहेको हो। ऊ अलरेडी खरदार छ, ऊ अलरेडी स्थानीय तहमा अफिसर छ, अथवा ऊ अलरेडी नासु छ ऊ करारमा जागिर खाएर गएको त होइन, ऊ त कम्पिटिसनबाट अरूलाई जितेर त्यही लेभलका परीक्षाहरू त्यही कोर्सहरू उसले प्राप्त गरेर अरूलाई जित्या हो। भनेपछि अब यहाँ हामी त जे पनि भनिदिइहाल्छौँ नि, अब हिरो जिरो टु हिरो भनिदिने अथवा तपाईँलाई शून्यबाट अन्त, त्यस्तो शून्य नै हुँदैन संसारमा। मानौँ म आइक्यू टिचर छु, मैले कोही व्यक्तिलाई जिरो टु सुपर भन्ने हुन्छ र? हुँदैन नि त। जिरो आइक्यूमा जिरो कोही नै हुँदैन। यो कलम भनेर चिन्नु पनि आइक्यू हो, यो कलम हो अथवा मार्कर हो भनेर चिन्नु पनि आइक्यू हो, सिम्पल कुरा। एउटा त्यो यो भन्दै नै हुँदैन। त्यस कारण सबैको अलरेडी एउटा लेभल त पहिल्यै हुन्छ, त्यहाँबाट ऊ अलिकति माथि जानका लागि हामीले अभ्यास गर्ने हो। त्यस कारण तपाईँहरू जिरो छु, मलाई आउँदैन, मलाई थाहा छैन नभन्नु होला। तपाईँहरूसँग धेरै नलेज छ, ब्याचलर पास गरेका हुन्छ, डिग्री पास गरेका हुन्छ, तपाईँहरू कमजोर हुँदै हुनुहुन्न, कोही पनि हुँदैन। र त्यो कुनै पनि विषयवस्तुमा एक्स्ट्रा अर्डिनरी पनि कोही हुँदैन। भइरहेका प्रिन्सिपल त तपाईँको चाहिँ टेस्टेड हुन थाल्छन् पछि भने, स्थापित प्रिन्सिपलहरू कतिपय पछि त्यो चाहिँ रङ भन्ने कुरा प्रमाणित हुँदै समयले नयाँ नयाँ खोज रिसर्च हुँदै जाँदा हुन्छ भने पढाइको ज्ञानमा त यतिले मलाई पुग्छ, म अरूभन्दा जान्ने छु, म अरूभन्दा तगडा छु भन्ने त बहुत गलत कुरा। म आइक्यू पढाउँला, मैले अरूको भन्दा तपाईँभन्दा नि मेरो आइक्यू कति लेभल लो हुनसक्छ। आइक्यू भने त हरेक व्यक्तिमा भएको त्यो चाहिँ इनहेरेन्ट क्यापासिटी हो, इनहेरेन्ट क्षमता हो। त्यो आइक्यू भन्ने त हामीले यहाँ कोर्समा राखेर पढाएको मात्रै हो, नत्र यो आइक्यू विषय पढाउने विषय कोही कमजोर हुन्छ भन्ने विषय नै होइन। के चाहिँ निश्चित हो भने तपाईँहरू त्यहाँ पढ्ने मान्छे मभन्दा धेरै आइक्यू लेभल हाई भएको व्यक्ति हुन सक्नुहुन्छ, हुनुहुन्छ नै, त्यो निश्चित छ। किनभने त्यो त तपाईँको त त्यो त नेचुरल फेनोमेना हो नि त, त्यो चाहिँ ध्रुव सत्य कुरा हो। तर अब यिनीहरूले कोर्समा राखेको त्यो विषयवस्तुलाई चाहिँ अलिक छिटो कसरी गर्ने भनेर यहाँ सिकाउने मात्रै हो, मैले त त्यो इन्स्ट्रक्सन दिने हो। यसको अर्थ तपाईँको आइक्यूलाई मैले राम्रो पार्ने भन्ने होइन, तपाईँसँग अलरेडी त्यो थियो, त्यसलाई कसरी अलिकति चाहिँ त्यो चाहिँ फेसिलिटेट गरेर मात्रै त हो, मैले सिकाएर सिकिने त होइन। तपाईँसँग अलरेडी तपाईँ त्यो चाहिँ क्षमता सिक्ने क्षमता तपाईँसँग आइक्यूको एउटा लेभल नभए त तपाईँ सिक्न सक्नु पनि हुन्न, सिकेर इम्प्रुभ पनि हुँदैन। त्यो अलरेडी भइरहेको कुरालाई एउटा वातावरण तयार पार्ने हो, वातावरण तयार पार्ने भनेपछि त्यो अलरेडी भइरहेको हुन्छ। अरू त तपाईँको चाहिँ गरेर त हुँदैन नि। जस्तो तपाईँले त्यो भाले नलाए कुखुराको जुन अन्डा हुन्छ त्यसलाई त तपाईँको चाहिँ उहाँ जति नै तापक्रम दिए पनि त्यसबाट चल्ला कोरिहाल्दैन, किनकि त्यहाँ पहिल्यै तपाईँको चाहिँ त्यो एक्स क्रोमोजोम अथवा तपाईँको चाहिँ त्यो मेल र फिमेल ग्यामेट त मिल्नु पऱ्यो। त्यो नमिलिकन भएको त्यो अन्डा चाहिँ त्यसबाट त तपाईँको चल्ला कोर्ने भन्ने त सम्भव हुँदैन। अन्डा त अन्डै हो, त्यो चाहिँ भाले लागेको पनि नलागेको पनि अन्डा त अन्डै हो। तर त्यो चाहिँ पहिले एउटा अवस्था त्यहाँ चाहिँ क्रिएट भएपछि त्यसले चाहिँ तपाईँको एउटा रिजल्ट दिने हो। भनेपछि कमजोर छु, मैले सक्दिनँ कि, मबाट हुँदैन कि, म अहिले यो इम्प्रुभ गर्दिनँ कि नसोच्नु होला। तपाईँसँग अलरेडी एउटा लेभल छ, क्षमता छ, त्यसलाई यो प्रतिस्पर्धीको लेभलमा जानलाई हामीले तयारी गर्ने हो। न मैले ल्याएर तपाईँलाई त्यहाँ सिकाइदिने हो, न अर्काले गरिदिन्छ, कसैले गर्दैन। तपाईँलाई आफ्ना कमजोरी तपाईँलाई जति कसैलाई पनि थाहा हुँदैन नि, म कुन विषयमा कमजोर छु, कुन विषयमा म स्ट्रङ छु, कुन विषयमा मेरो इन्ट्रेस्टको विषय हो, कुन विषयमा मेरो इन्ट्रेस्ट छैन, इन्ट्रेस्ट नहुँदा नहुँदै नि लाग्नुपर्ने विषय कुन हो, त्यस्तो विषयलाई कसरी ट्याकल गर्ने त्यो त मलाई थाहा हुन्छ नि सबभन्दा बढी, कसैलाई पनि थाहा हुँदैन। अरूलाई त मैले भनेको कुराले, मैले एक्सप्रेस गरेको कुराले देखेर एउटा धारणा बनाउने हो। अहिले म तपाईँहरूलाई यो लेभलमा हुनुहुन्छ भन्न कसैलाई भन्नै सक्दिनँ मैले, किनकि त्यो मलाई सबै विषयवस्तु त थाहा छैन नि त। भनेपछि तपाईँको कतिवटा विषयवस्तु छ यहाँ त, तपाईँको कुन विषयमा स्ट्रङ छ, कुनमा चाहिँ विक छ भन्ने त मलाई थाहा नै हुँदैन, त्यो तपाईँलाई थाहा हुन्छ, जो व्यक्तिलाई उसलाई थाहा हुन्छ, कतिपय त उसलाई पनि थाहा भइरहेको हुँदैन। त्यसका लागि हामीले चाहिँ बुझ्दै जाँदाखेरि अनि अध्ययन गर्दै जाँदाखेरि थाहा हुँदै जाने हो। त्यो भएको हुनाले कमजोर नसोच्ने, अब यो 2-4 महिनामा सकिँदैन कि पनि नसोच्ने, सकिन्छ, तर तपाईँले कति मिहिनेत गर्नुहुन्छ, कसरी मिहिनेत गर्नुहुन्छ भन्ने कुराले फरक पार्छ। तर के चाहिँ सब निश्चित हो भने हरेक समयमा चाहे पद जतिसुकैमा होस्, चाहे जहिलेसुकै होस्, एकदम नै राम्रोसँग पढ्नुभयो भने कथम कदाचित अहिले नै हुन्छ भन्ने कसैले ग्यारेन्टी लिन पनि सक्दैन, त्यो हुँदै नै हुँदैन। तर यदि भएन भने अर्को वर्षलाई हुन्छ नि। जस्तो तपाईँ एउटा म उदाहरणको लागि भन्छु, पहिला पहिला परराष्ट्रमा नर्मल 4-5वटा बढीमा 8-10वटा पद विज्ञापन हुन्थ्यो। गत वर्ष एकदम राम्रो सङ्ख्यामा विज्ञापन भयो। जो मान्छे हिजो 5-7वटा पदमै आफूलाई विश्वास गरेर, जो मान्छे 5-7वटा पदमै म लाग्छु, मेरो परराष्ट्र ड्रिम हो भनेर जो मान्छेले तयारी गर्नुभएको थियो, त्यो मान्छेका लागि एउटा अवसर त आयो नि त। हो, अहिले नाम निकाल्ने सबै साथीहरू त्यही हिजो 5-7वटा पदमा म परराष्ट्रमा जान्छु, भन्ने एउटा चाहिँ राम्रो ऊ भएर लाग्नु भएको साथीहरू जो त्यो 5-7 वटा पदमा पर्नु भएन, उहाँहरूका लागि फेरि ढोका त खुल्यो हो। तर धेरै विज्ञापन भएपछि पढ्छु भन्नेको चाहिँ खुल्दैन, लेभलमा पढाइ नै पुग्दैन कि तपाईँको एक्स्ट्रा अर्डिनरी हुनु पर्यो। त्यो एक्स्ट्रा अर्डिनरी थोरै हुनुहुन्छ, धेरै मान्छेहरू एक्स्ट्रा अर्डिनरी भएर यो अब भन्नु न एक्स्ट्रा अर्डिनरी एउटा विषयमा होला, कानुनका विषयमा होला, आइक्यूका विषयमा होला, इङ्ग्लिसमा होला, यो सबै विषयमा एकैचोटि अफिसर पढेर नासुलाई पुग्छ कि पुग्दैन त्यो त स्वाभाविक हो। यस्तो हो, यो अफिसरमा यो लेभलको पढाइ चाहिन्छ, यो अफिसर भयो। अब यो पुरै यति नलेज हुनेले नासुमा यो छ भनेपछि त जसरी पनि पुगिहाल्यो नि। खरिदारमा यो एउटा दुइटा फरक होला, एउटा अफिसरको राम्रो लेभलमा मान्छेलाई नासु त त्यो कोर्सै केही नै होइन जस्तो हुन थालिहाल्छ नि, कोर्सै केही नै होइन चाहिँ हुन चाहिँ थाल्छ। सुन्नुहोस् है, अब त्यो भएको हुनाले यो कुराहरू तपाईँहरूले ख्याल गर्नु पर्यो, नसकिने भन्ने हुँदैन। अब रह्यो कुरा कसरी तयारी गर्ने त, यो मैले यो फर्स्ट पेपरमा त मैले तपाईँलाई धेरैचोटि भनेको छु कसरी तयारी गर्ने भनेर। म आज यो विषयमा चाहिँ यो तपाईँहरूलाई म भन्न लागिनँ, म यसका लागि चाहिँ म अब भन्छु। भनेपछि यो तपाईँहरूले अब जिके, इङ्ग्लिस, आइक्यू, अब यीमध्ये मेरो सल्लाह चाहिँ के हो भने आइक्यूमा धेरै इम्प्रुभ गर्न सकिन्छ थोरै समयमा। आइक्यूमा तपाईँले चाहिँ त्यो चाहिँ हरेक टपिकको फिक्स छ, त्यसमा यसमा यति यति आउँछ भने म यो लेभलमा बस्छु भनेपछि आइक्यूमा धेरै इम्प्रुभ हुन्छ। जिकेमा नर्मली तपाईँको एउटा लेभल भइसकेको हुन्छ, केही इम्प्रुभ गर्ने भए यसमा अलिअलि हेर्नु, इङ्ग्लिसलाई अलिअलि इम्प्रुभ गर्दाखेरि यो 45 नम्बर ल्याउने चाहिँ सजिलै बनिन्छ फर्स्ट पेपरमा, त्यस्तो धेरै गाह्रो हुँदैन। यसको अर्थ अहिले फर्स्ट पेपर लाए लाए गरेर यो पढ्न छोड्नुभयो भने चाहिँ नाम निस्किँदैन, यो चाहिँ म एस्योर गरिदिन्छु। पछिको 1-1.5 महिनामा त यो टपिक पढ्यो मात्रै हो, अन्त लेख्न नि भ्याइँदैन, अभ्यास नै हुँदैन। बुद्धिमान मान्छेले आधी आधी नै समय यसलाई दियो भने आधी समय चाहिँ अहिलेदेखि नै यसलाई दिनु होला। अफिसरको बुकले, त्यो उपसचिवको बुकले अफिसरलाई रिटर्न पेपरलाई सबै कभर गर्दैन, अझै अफिसरमा बढी छ। सबैभन्दा गाह्रो परीक्षा नेपालमा प्रतिस्पर्धाको परीक्षा भनेको नेपाल राष्ट्र ब्याङ्कको अथवा ब्याङ्किङ क्षेत्रको अफिसर र यो शाखा अधिकृत नै हो। उपसचिव सहसचिव भन्दा पनि त्यहाँ त अझ एउटा निश्चित लेभलका विषयवस्तुहरू मात्रै पढेर गए हुन्छ। अनि यो सेकेन्ड थर्ड फोर्थ पेपरमा चाहिँ आजभोलि त्यो पत्रिकामा नि देखाएको छु मैले, त्यो महेश भट्टराई सरको त्यो उहाँले बनाउनु भएको नोटहरू निकै अब्बल छ। त्यो पेजहरूमा धेरै साथीहरूले आजभोलि सेयर गरिरहनु भएको हुन्छ, त्यो हेर्नु होला। त्यसले त्यो सहसचिवलाई बनाउनु भएको नोट त्यसले तपाईँको त्यो हरेक विषयलाई त्यसले धेरै राम्रोसँग त्यसले प्रतिस्पर्धा जे मान्छ यो डग बाई डग वर्ल्डमा प्रतिस्पर्धा त जे सुकैमा नि त्यो पत्रिकामा होइन कि उहाँको त्यो नोटै रहेछ कि बनाउनु भएको 2020तिर उहाँले सहसचिव हुँदा तयारी गर्नुभएको। त्यो नभए म पेजमा मेरो पेजमा हालिदिउँला भरे भोलि, त्यो पेजमा हेर्नु होला, त्यो निकै राम्रो छ। त्यो मैले हेरेँ। तपाईँहरूलाई त्यो विषयवस्तुको त्यो चाहिँ क्ल्यारिटी, त्यो चाहिँ संक्षिप्ततादेखि नोटहरू क्रिएट गर्नलाई, नबुझेका विषयवस्तुहरू तयारी गर्नलाई त्यो महेश भट्टराई सरको अहिले धेरै त्यहाँ अहिले तयारी गर्ने साथीहरूले आफ्नो पेजहरूतिर सेयर गरिरहेको मैले देखाएको छु। त्यो पनि एकदम राम्रो गर्नुभयो, त्यसले तपाईँहरूलाई धेरै फाइदा पुर्याउँछ, त्यसमा तपाईँहरूले हेर्नुहोला। अब रह्यो कुरा, अब यो तयारी गर्दा चाहिँ, अब यसको तयारी गर्दा चाहिँ कुन कुन वेबसाइटमा, यो इन्डियन वेबसाइटमा चाहिँ प्रश्नहरू क्वेसन कसरी यो एसएको राखिन्छ भन्ने कुरालाई त्यो चाहिँ इन्डियन उसमा त्यो अब इन्डियामा त यहाँभन्दा धेरै झन् धेरै कम्पिटिसन छ। त्यहाँ पनि तपाईँको चाहिँ मेन इक्जाम हुन्छ नि, जो पहिलाको त प्रिलिमिनरी एक्जाम भनेको प्रिलिम पास गरेपछि मेनमा आउने हो। त्यहाँ पनि हाम्रो त्यहाँको त्यहीँकोबाट कपी नै गरिरहेको छ धेरै जस्तो चाहिँ। त्यस कारणले म यहाँ तपाईँलाई त्यो उसको लागि वेबसाइटहरू यो सेकेन्ड पेपर रिटर्न पेपरको लागि रिटर्न पेपर यो जुन यसै टाइपको क्वेसनहरू राख्ने हुन्छ नि, हाम्रो जुन अहिले परीक्षामा सोध्ने टाइपको क्वेसनहरू, ती क्वेसनहरू चाहिँ त्यहाँ यति धेरै डेली बेसमा राखेका हुन्छन् तिनीहरूले। त्यो मुख्यतया थर्ड पेपरलाई त त्यसले बहुत कभर गर्छ, सेकेन्ड फोर्थ पेपरका नि त्यो जुन सैद्धान्तिक विषयवस्तुहरूलाई यो इन्टरनेसनल कन्सेप्टमा, इन्टरनेसनल अहिलेको सिनारीमा त्यहाँ त्यो राइटिङहरू राम्रो छ, तर नेपालको कानुनहरू जोड्दाखेरि चाहिँ आफूले त्यो विषयवस्तु राम्रो बुझेर छुट्टै नेपालको कानुनहरू पढेर नेपालको त्यो कानुनको विषयवस्तु पढेर जाने, त्यसमा चाहिँ तपाईँहरूले आफूले त्यो गर्न सक्नुहुन्छ। तर क्वेसनहरू चाहिँ कस्तो क्वेसन आउँछ त, क्वेसन कसरी सोध्न सक्छ त भन्ने कुरा चाहिँ त्यहाँ तपाईँहरूले थाहा पाउनुहुन्छ। त्यसका लागि यो चाहिँ उयोहरू चाहिँ म यहाँ लेखिदिन्छु, तपाईँले गर्नु होला है। यो www.iasgyan.com Delhi mains test एउटा यो यसले डेली 20-30वटा क्वेसन राखिरहेको हुन्छ, जुन सेकेन्ड पेपर, थर्ड पेपर र फोर्थ पेपरका लागि अत्यन्त अथवा रिटर्न पेपरका लागि उपयुक्त क्वेसनहरू हुन्छ। त्यसमा मैले तपाईँलाई भनिहालेँ त्यो विषयवस्तुको सैद्धान्तिक हिस्टोरिकल डेभलपमेन्ट, त्यसमा सबैलाई त्यो सबै त्यसले सबै विषयवस्तुलाई हुन्छ, जुनलाई पनि हुन्छ। एउटा यो। अब दुईमा www.legacyias.com mains practice question. तिनमा www.prestiias.com जस्तो अब यो भनौँ न अहिलेको यो सम्पत्ति शुद्धिकरण होइन, इङ्ग्लिसमा त इङ्ग्लिसमै हुन्छ, सबै इङ्ग्लिसमै हुन्छ। इङ्ग्लिसमा नि अहिले बुझिहालिन्छ नि के भइदियो र। यहाँ त इङ्ग्लिसमा त धेरै इङ्ग्लिसमै, सबै इङ्ग्लिसमै छ। तर तपाईँको त्यो विषयवस्तुहरू तपाईँलाई हेर्नलाई, क्वेसनहरू हेर्नलाई, क्वेसनको त्यो जुन ट्रेन्डहरू कसरी सोध्छ, कुन कुन क्वेसनहरू कसरी हुन्छ भन्ने कुरालाई यसमा। अब यहाँ हेर्नुहोस्, यो सबै इन्डियन साइट हो। यो आइएएस भन्ने बित्तिकै यो इन्डियन साइट हो, यो सबै इन्डियन साइट हो। यसले चाहिँ तपाईँलाई रिटर्नलाई फाइदा। अब हाम्रो साइडमा त यसरी कसले चाहिँ तयारी गरेर आएर होइन, हाम्रो तयारीहरू त यो लेभलमा त छैन नि त्यसको। अब यो अब चारमा यो सात यो हेर्नुहोस् है, यस तपाईँ एकचोटि हेर्नु न, अनि त्यहाँदेखि तपाईँलाई कसरी उ गर्ने म त्यो क्वेसनहरू समेत उ गर्नु होला के भयो, तर अहिले यसलाई आधारमा। अब 4 नम्बरमा अर्को पनि छ यो blog.com forum ias.com mains marathon, यो चाहिँ ब्लग हो, blog.forumias.com। यसमा पनि धेरै त्यस्तो क्वेसनहरू उस छ। अब पाँचमा www.civildelhi.com delhi.com। ल यो अर्को चाहिँ www.civildelhi.com, यो क्याटेगोरी दिल्ली आन्सर, त्यसमा चाहिँ क्वेसनहरूको आन्सर पनि दिइराखेको हुन्छ। अब अर्को हेर्नुहोस् है, अब नोट बनाउने नबनाउने त तपाईँहरूको मैले भने नि, एउटै कुरा सबैमा लागु हुँदैन, हरेक व्यक्ति पछिका आवश्यकता हुन्छ, एउटा लेभल हुन्छ। अब कतिपय नोटै नबनाइकन नि त्यही पढ्दा पढ्दै लेख्दै लेख्दै आफैले नोट क्रिएट हुन्छ। अब कसैले नोट बनाएर पढ्ने, त्यसलाई नोट बनाएर पढ्ने, नोट बनाएर सिक्ने एउटा बानी हुन्छ। अब त्यो एउटै कुरा सबैमा लागु हुन्छ भन्ने हुँदैन। हरेक व्यक्तिको आफ्नो पढ्ने शैली हुन्छ, आफ्नो पढ्ने तरिका हुन्छ, त्यो पढ्ने समय हुन्छ। त्यो सबैलाई ख्याल गर्दा यदि तपाईँलाई समय छ, बनाउँदाखेरि बढी इजी फिल हुन्छ भने बनाउँदै पढ्दै गर्नु, होइन सिधै इक्जामकै बेसमा हिट गर्दै जाने भए त्यसमा पनि हुन्छ। च्याट जिपिटी पनि इफेक्टिभ हुन्छ नलेजका लागि त के, अहिलेको समयमा च्याट जिपिटी इफेक्टिभ नहुने भन्ने त कुरै हुँदैन। त्यसले विषयवस्तुको चाहिँ एकदम सिम्प्लिसिटी त्यो बनाउँछ, तर सबैले त्यसैमा युज गर्दाखेरि त्यसैले एउटा भराइटी चाहिँ निकाल्दैन। कुनै पनि विषयवस्तु बुझ्नलाई त त्यो एकदम अब्बल हुन्छ। अब अर्को हेर्नुहोस् है, अब www.aspireias.com हो। यी वेबसाइटहरूले चाहिँ तपाईँहरूलाई क्वेसन कसरी सोध्ने, क्वेसन कसरी आउँछ भन्ने कुरा तपाईँहरूलाई यसले क्लियर गर्छ। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दा यो एउटा विषय मात्रै होइन, तपाईँले कुनै पनि विषयवस्तुको चाहिँ बारेमा अध्ययन गर्नुभन्दा तपाईँले रिसर्च गरेर पढ्नुभयो, रिसर्च वेबसाइटहरूबाट तपाईँले सिक्नुभयो भने धेरै त्यहाँदेखि तपाईँलाई धेरै थाहा हुन्छ। यो एक हप्ता जति चाहिँ तपाईँले यो वेबसाइटतिर गएर क्वेसनको ट्रेन्ड हेर्नुहोस्, क्वेसनको त्यो चाहिँ कम्पेरिजन गरेर क्वेसन कसरी सोध्छ, कसरी त्यसले चाहिँ हामीलाई क्वेसनहरूलाई ट्याकल गर्ने, क्वेसन कुन ट्रेन्डमा आइरहेको हुन्छ, अनि त्यो हरेक क्वेसन कतिपय त यहीँबाट पनि धेरै क्वेसनहरू मैले पुरानो क्वेसनहरू भेटाएको छु यिनी वेबसाइटबाट पनि, तर सबै त्यसले कभर गर्छ भन्ने होइन। नेपालको सन्दर्भमा त तपाईँले संविधान, कानुन, ऐनहरू सबै पढ्नु पर्यो, यहाँले तपाईँलाई दिँदैन, तर यसले सैद्धान्तिक क्वेसनहरूलाई, अहिलेको ट्रेन्डलाई, अहिलेको नयाँ कन्टेम्पोरेरी इस्युहरूलाई, क्रस कटिङ इस्युहरूलाई चाहिँ यसले राम्रोसँग तपाईँलाई एउटा कन्सेप्ट दिन्छ। यसरी यसलाई आधार मानेर जानुहोस्। इङ्ग्लिसमै छ यो त, इङ्ग्लिसमै छ सबै कन्टेन्टहरू, तर क्वेसन त पढ्दाखेरि थाहा भइहाल्छ नि त, इङ्ग्लिसमा भयो कि नेपालीमा भयो। इङ्ग्लिस नेपालीमा हुनुले केही फरक पार्दैन, त्यो विषयवस्तुहरू थाहा हुन्छ। होइन, यसले तपाईँलाई इफेक्टिभ लागेन भने यो नहेर्ने नि त सकियो नि त, यही हेर्नुपर्छ यही नै गर्नुपर्छ भन्ने त भएन नि है। भनेपछि त्यसरी जाने। अब यो त तपाईँहरूलाई मैले भनिहालेँ नि क्वेसनहरू, यहाँ तपाईँलाई यो सबै वेबसाइटहरू मैले दिएँ यो रिटर्नको लागि। एकचोटि तपाईँ एक हप्ता जति यो हेरेर आजैबाट हेर्न थाल्नुहोस्। प्रभावकारी लाग्यो भने, तपाईँलाई यसले केही हेल्प गर्ने जस्तो लाग्यो भने त्यसलाई कन्सल्ट गर्नु। यतिले मात्रै कन्सल्ट गरेर त हुँदै हुँदैन, हाम्रो आफ्नो कोर्स विषयवस्तुलाई राखेर त्यही अनुसार अहिलेसम्म सोध्ने ट्रेन्डदेखि लिएर सबै तयारी गरेर जानु पर्यो। अफिसरको लागि जेलाई पनि इङ्ग्लिस त कम्पलसरी हो। भोलि पर्सि तपाईँहरू जाहिर खाने मात्रै होइन होला नि त। भोलि पर्सि यो इङ्ग्लिस चाहिँ तपाईँको पढेर बुझ्दा धेरै राम्रो हुन्छ। तपाईँ भोलि पर्सि त माथि नै पुग्ने होला, अरूसँग काम गर्ने होला, तपाईँले आफ्नो उसलाई बनाउनलाई त इङ्ग्लिस त राम्रै पार्नु पर्यो। एक त इङ्ग्लिसै छ फर्स्ट पेपरमा सकियो, अनि अरू अरू पनि विषयवस्तुहरू पनि इङ्ग्लिसमा अहिलेको कन्टेम्पोरेरीमा नेपालीमा त्यति ऊ हुँदैन, त्यही विषयवस्तुलाई इङ्ग्लिसबाट भयो भने तपाईँले त बुझ्नलाई धेरै छिटो सजिलो पनि हुन्छ। भनेपछि इङ्ग्लिस त राम्रैसँग हेर्दा बुझ्दा त राम्रै भयो नि त, बुझेर जाने कुरो त के रिखेर जान्छ र, जाँदैन। त्यो भएको हुनाले त्यसरी जाने। अब थोरै समयमा अब रिटर्नलाई चाहिँ प्रभावकारी बनाउनलाई, यो रिटर्नलाई कसरी प्रभावकारी बनाउने, यो रिटर्नको समस्या के हुन्छ भने च्याट जिपिटीको आन्सर भ्यालिड मान्छ कि मान्दैन भन्नु हो। त्यो विषयवस्तुसँग सम्बन्धित लेखा भ्यालिड नभ्यालिड भन्ने नै हुँदैन। तपाईँले च्याट जिपिटीको जे जे हो, एक त तपाईँको च्याट जिपिटीमा तपाईँले सोधेका क्वेसन तपाईँलाई जहाँ जहाँ लोकसेवाले त्यही सोध्छ भन्ने छैन, सोधेछ भने पनि विषयवस्तुहरू उही हुन्छ, शैली त सबै हुबहु त तपाईँले एउटै लेख्ने त होइन होला नि त, लेखेरै मिल्यो भने पनि नम्बर त आइहाल्छ नि।
त्यो च्याट जिपिटी शत्रु पनि होइन, केही नि होइन, त्यो त एकदम सहायक हो, त्यसले हेल्प नै गर्छ। त्यसलाई तपाईँले कन्सल्ट गरेर त्यसलाई युज गरेर आफ्नो नलेज बढाउनलाई एकदम त्यो उपयोगी छ। इभन त्यहाँको विषयवस्तु नै गएर जहाँ जहाँ लेख्नुभएको छ भने पनि नम्बर काटिने भन्ने चाहिँ हुँदैन। त्यो 2 + 2 जोडेर लेख्दा 4, तपाईँले मैले सिकाएर भने पनि 4, अर्काले भने पनि 4, साथीको हेरेर लेखे पनि 4, 4 लेखेपछि त नम्बर दिनु पऱ्यो कि परेन? भनिसकेपछि त्यहाँ यो चाहिँ यहाँबाट लिएर आयो उहाँबाट लिएर आयो भन्ने नै हुँदैन। तपाईँको आन्सर क्वेसनले सोधेको आन्सर तपाईँले राम्रोसँग लेख्नुभयो कि लेख्नु भएन भन्नेले मापन गर्ने हो। सकेसम्म सृजनशीलता, मौलिकतालाई ग्राह्यता दिने भनेर नम्बर नै छुट्याएको हुन्छ। त्यो चाहिँ आफूले क्रिएट गर्नु पर्यो। त्यो फेरि मौलिकता सृजना गर्ने नाममा तपाईँको चाहिँ त्यो हुँदै नभएका मिथ्या कुराहरू राख्न नि भएन। त्यही विषयवस्तुको प्रस्तुतिकरण हो मौलिकता सृजनशीलता भनेको, नयाँ कुरो कहीँबाट ल्याइहाल्ने भन्ने होइन। सकेसम्म के चाहिँ हो भने तपाईँले जति बढी पढ्नुहुन्छ त्यति तपाईँलाई बढी थाहा हुन्छ। सबैको समस्या त आफैले क्रिएट, तपाईँले एउटा जब कुनै मेरो आफ्नो कुरा त सबैलाई लाग्छ भन्ने नै हुँदैन। मैले बुझेको कुरा सबैका लागि उत्तिकै प्रभावकारी रूपमा त्यो एप्लिकेसन हुन्छ भन्ने पनि हुँदैन, त्यो हुन्छ भनेर पनि हुँदैन। तर के हो भने हरेकको कण्ठ पार्नु चाहिँ पर्दैन, हरेकको कण्ठ पार्नु पर्दैन, हरेक विषयवस्तु कण्ठ पारेर जानु पर्दैन। तर तपाईँले त्यो विषयवस्तु राम्रोसँग बुझ्नुभयो भने त जुन एङ्गलबाट पनि तपाईँले त्यसलाई लेख्न सक्नुहुन्छ। समस्या कहाँनिर हो भन्दा हरेक पाठको हामीलाई कण्ठ पार्नु पर्ने कारण के हो भन्दा हामीले राम्रोसँग बुझेकै छैन। हामीले राम्रोसँग नबुझेपछि त समस्या नि कण्ठ पार्नु पर्यो, समाधानको उपाय नि कण्ठ पार्नु पर्यो, अर्को जे जे पनि कण्ठ पार्नु पर्यो। थाहा नभएपछि चाहिँ त्यो थाहा भइसकेपछि चाहिँ तपाईँले आफैले उ गर्न थाल्नुहुन्छ। अहिले त हामीलाई के भएको छ भने एउटा नाका ठेला लाग्दा नदेख्ने भन्ने उखान छ कि नेपाली। अब नाकैमा ठेला लाग्ने भने त आँखा अगाडि हो नि त, नाका ठेला लाग्ने भने त ठ्याक्क आँखा अगाडि हो। त्यो आँखा अगाडि भएको पनि हामी देखिरहेको हुँदैन, अनि हाम्रो ल्याकिङ त्यहाँनिर हो। त्यसैलाई हामी 10तिर घुमेर केही नै होइन रहेछ भन्ने थाहा पाउनलाई हामीलाई धेरै समय लागिरहेको हुन्छ। भनेपछि तपाईँले के बुझ्नु पऱ्यो भने त्यो कुराले तपाईँको निर्णायक हुँदैन। अब अक्षरले प्रभाव पार्छ कि पार्दैन स्वाभाविक रूपमा, तर त्यही कुरा निर्णायक हुँदैन। अक्षरले प्रभाव पार्छ, अक्षर नै निर्णायक चाहिँ हुँदैन। यो कुरा तपाईँले ख्याल गर्नुहोस्। सुन्दरताप्रति जसको नि एउटा प्रकारको आकर्षण त हुन्छ, राम्रो अक्षर लेख्नु भने सुन्दर, अब सुन्दरता हो, सुन्दरताले जोसुकैलाई मोहित बनाउँछ, त्यसमा धेरै व्याख्या गरिरहनु परेन। अक्षर राम्रो भएकोले प्रभाव पार्छ। अन्य कुरा यथावत भएमा तपाईँको र मेरो लेखाइ एकदम दमदार छ, मौलिकता छ, सृजनशीलता छ, अरूको भन्दा विषयवस्तुको ज्ञान उच्च छ, त्यहाँ धेरै राम्रो कुरा राखेको छ। अब त्यो बेला मात्रै अक्षरका कारणले तपाईँको अक्षर राम्रो हो भने मेरोभन्दा बढी नम्बर आउँछ, अन्य कुरा यथावत भएमा। तर तपाईँका अक्षर एकदम अब्बल छन्, त्यहाँ मौलिकता कम छ, सृजनशीलता कम छ, विषयवस्तुको तपाईँ त्यहाँ प्रस्तुतिकरण कम छ भने अब मैले तपाईँलाई स्वाभाविक जित्छु। भनेपछि सुनमा सुगन्ध, सुन आफैमा बहुमूल्य हो, सुन आफैमा एउटा महत्त्वको हो, तर सुगन्ध भइदियो भने त झन् राम्रो मात्रै हो। त्यस कारण अक्षर नै, अब अक्षर त्यति राम्रो छैन भने त्यसलाई आफूलाई कमजोर सम्झेर यस्तो अक्षर छ भनेर चाहिँ नसोच्नुहोस्, त्यो निर्णायक चाहिँ हुँदै होइन, मात्रै सहायक हो। भनिहालेँ मैले, अन्य कुरा यथावत भएमा, सबै कुरा बराबर भएमा, अब बराबर भएमा अलिकति माथि लानलाई त एउटा त आधार चाहियो, अनि त्यो बेला अक्षर आउँछ। तपाईँले कोही मान्छेलाई हेर्दा सुन्दरतिर आकर्षण त होला, तर त्यो मात्रै हेर्नुहुन्छ त तपाईँले एज पनि हेर्नु होला, उसको क्वालिफिकेसन हेर्नु होला, उसको क्यारेक्टर हेर्नु होला, उसको बौद्धिकता हेर्नु होला। त्यो सबै कुरा हेर्दाखेरि अनि मान्छे राम्रो हो भने चाहिँ पढाइ पनि राम्रो छ, चरित्र पनि राम्रो छ, क्वालिफाइड पनि छ, अब अनुहार पनि राम्रो भएपछि त ए यो मान्छे छोड्नु हुँदैन भन्ने एउटा कुरा हुन्छ। तर अब चरित्रहरू केही छैन, अरू पढाइ पनि छैन, अनि अनुहार मात्रै हेरेर त उमेर 45-50 कट्या, अब को चाहिँ पछि लाएर हिँड्छ, हिँड्दैन नि, अनुहारले मात्रै त भएन। भनेपछि त्यो एउटा विषयवस्तु हुन्छ, त्यो नै निर्णायक चाहिँ हुँदैन। यसो भन्दै गर्दा अक्षर राम्रा नहुने मान्छेले अफिसरै हुँदैन नि त, त्यो त होइन नि त। कति अक्षर राम्रा नभएका मान्छेहरू टपमै अफिसर भएको पनि देखाएको छ, राम्रा अक्षर हुने पनि पास नभएको पनि देखाएको छ। तर राम्रा अक्षर पनि छन् भनेर त्यसले बराबरमा त्यसलाई आफूलाई माथि चाहिँ लान एउटा सहायक पोइन्ट हो, तर निर्णायक चाहिँ होइन।
त्यो कुरा बुझ्नु पऱ्यो। अब अरू तपाईँहरूको केही जिज्ञासा छ भने भन्नुहोस्, म त्यो क्लियर पार्छु, नभए त्यो कुनै पनि विषयवस्तुको बारेमा अलिकति थोरै सिकौँ। ल भन्नुहोस्। अब यसमा अरू के छ तपाईँहरूको यसमा बुझ्नुपर्ने? यदि कोर्सको बारेमा, विषयवस्तुको बारेमा अरू केही छ भने भन्नुहोस्। सुरु त यो सुरु नै हो। कति लाग्छ भन्नुभयो, यो कति लाग्छ भन्ने कुरा तपाईँले यति उति लाग्छ भन्ने नै होइन। यो बुद्धले भने जस्तो कि अब बुद्ध तपस्या गरेर बसिरहनु भएको थियो, एउटा मान्छे हिँडेर आयो, अनि ए हजुर ऊ त्यहाँ त्यो पर त्यो त्यति पर पुग्नलाई कति समय लाग्छ भनेर बुद्धलाई सोधे। अनि बुद्धले के भन्नुभयो, बोल्दै बोल्नु भएन, बोल्दै बोल्नु भएन। अनि त्यो मान्छे रिसाएर अलिकति छिटो हिँड्यो। अनि अलिकति हिँडेर देखेपछि बुद्धले बोलाउनु भयो, ए तिमी यता आउनु त, के तपाईँ यता आउनु त भन्नु। अनि त्यो मान्छेले अहिले त्यत्रो भन्दा चाहिँ केही नभन्नु, अब अहिले चाहिँ किन बोला, तपाईँ कति हिँड्नुहुन्छ मलाई थाहा थिएन, अब तपाईँ अहिले हिँडे जति हिँड्नुभयो भने चाहिँ यति समयमा पुग्नुहुन्छ भनेर बुद्धले भन्नु। भनेपछि हिजो बुद्धले त यतिमा पुग्छस् भने भए ऊ बिस्तारै जाँदाखेरि बुद्ध फटा भन्ने हुन्थ्यो, ऊ दौडेर जाँदाखेरि पनि छिटो पुग्दाखेरि बुद्ध फटा भन्ने हुन्थ्यो। भनेपछि त्यो कति समय तयारी गर्दा हुन्छ भन्ने कुरा चाहिँ तपाईँको कुन लेभल छ भन्ने कुराले निर्धारण गर्छ। तपाईँ मैले भनिहालेँ पहिले अलरेडी खरदार हुनुहुन्छ, अलरेडी नासु हुनुहुन्छ, अलरेडी स्थानीय तहको अफिसरहरू हुनुहुन्छ, पाँचौँ छैटौँ तहमा हुनुहुन्छ भने तपाईँको एउटा लेभल बनेकै छ। तपाईँले थाहा यो अफिसरको उसो नभए पनि तपाईँको एउटा राम्रो लेभल बनिसकेको छ। कसैले माया गरेर त्यहाँ पुर्याइदिया होइन, तपाईँको आफ्नो क्षमताले आफ्नो लगावले त्यहाँ पुग्यो। त्यसमा अलिकति इम्प्रुभ गर्नुपर्छ। अब कोही मान्छे चाहिँ फ्रेस कलेज म्यान, त्यो फ्रेस म्यान हुनुहुन्छ, भर्खर ब्याचलर पास गर्नुभएको छ, अब मेरो ड्रिम जब भने अफिसर हो भनेर भन्ने हुनुहुन्छ भने उहाँहरूले चाहिँ किन भन्दा त्यो विषयवस्तुमा अलिकति लाग्छ। तर उहाँको नि स्ट्रङ पोइन्ट चाहिँ के हुन्छ भने उहाँ त भर्खरै फ्रेसम्यान हुनुहुन्छ, उहाँले बढी समय दिन सक्नुहुन्छ, उहाँको यङ एज कम हुन्छ, अरू कुराले उहाँलाई चाहिँ त्यो जबको कुराले, जबको परिवारको कुराले टेन्सन हुँदैन। भनेपछि उहाँलाई त्यो स्ट्रङ पोइन्टले पनि उहाँले छिटो गर्न सक्नुहुन्छ। भनेपछि त्यो धेरैवटा कुराले प्रभाव पार्छ। अब यति नै समयमा यति तयारी गर्ने भन्ने कुरा चाहिँ हुँदैन। अब मार्केटको धेरै राइटरको बुक छ भन्नुभयो, आधार मानेर त्यसको त्यो कोर्स अनुसारै लेखा हुन्छ सबैले। कसैको बुक पनि राम्रो, कसैको बुक पनि नराम्रो भन्ने हुँदैन, र कसैको बुक पनि कम्प्लिट पर्याप्त भन्ने पनि हुँदैन। यो कुरा बुझ्नु पर्यो। सबैका बुकहरू राम्रा छन्, सबैका बुकमा केही न केही ल्याकिङ छ। तपाईँले एउटा बुकलाई यो हजारौँवटा जोड्दाखेरि के हुन्छ भने काहीँको नि हुँदैन कि। एउटै बुकलाई आधार मानेर हरेक विषयवस्तु बुझ्दै जानुभयो भने चाहिँ त्यो चाहिँ स्ट्रङ हुन्छ। अनि एउटा लेभल बनेपछि त्योभन्दा नयाँ कुरा छ कि भनेर अर्को बुक किन्ने। कस्तो हुन्छ भने यो भर्खर यो चाहिँ तपाईँको चाहिँ तयारी गर्ने मान्छेहरूलाई चाहिँ के हुन्छ भने जागिरको एकदम ठुलो भोक हुन्छ। अनि यो पनि चाहिन्छ कि यो पनि यसमा एउटा दुइटा कुरा नयाँ देख्यो भने यो चाहिँ राम्रो हो कि, एउटा दुइटा अर्को बुकमा राम्रो देख्यो भने त्यो चाहिँ राम्रो हो कि, यो छुट्यो भने त म हुँदै हुन्न कि, त्यस्तो त्यस्तो त्यो जुन हुन्छ नि चिन्ताले पनि तपाईँहरूको हाम्रो चाहिँ पैसा नि खर्च हुने अनि हेर्न नि नभ्याउने हुन्छ। त्यो नगर्नु। मेरो चाहिँ सल्लाह के हो भने एउटा बुकलाई आधार मान्नु, जसोसुकै किन्नुहोस्, त्यहाँलाई एउटा लेभल बनिसकेपछि तपाईँ एउटा लेभलमा चाहिँ स्ट्रङ बन्नुहोस्। त्यसका लागि त्योभन्दा बाहेक एक्स्ट्राका लागि चाहिँ अनि अर्को नोटहरू खोज्ने, अर्कोतिर जाने गर्नुहोस्। त्यसले गर्दा चाहिँ एउटा चाहिँ तपाईँको एउटा लेभल क्रिएट भएर अझ माथि माथि लैजाँदै जान्छ। कुनै पनि बुक एउटा मात्रै पढेर पनि हुन्छ भन्ने हुँदैन। त्यसले तपाईँले आफ्नै लेभलमा तपाईँको एउटा लेभल क्रिएट गर्नु पऱ्यो। अथवा तपाईँ के बुझ्नु पऱ्यो भने हरेक व्यक्ति आफैमा हरेक बुकको राइटर बन्ने लेभलमा नभइकन पास हुँदैन। हरेक बुक तपाईँ आफै लेखक बन्नुहुन्छ, नलेखी जहाँ जहाँ भएन, जुनसुकै टपिकको जेसुकै क्वेसन पनि सोध्न सक्ने हो। त्यो भएपछि त्यो क्वेसनलाई ट्याकल गर्न सक्ने लेभलमा पुगेपछि त आफै बुक राइटर बन्ने लेभलमा पुगिन्छ। त्यसका लागि तपाईँले एउटा बुकलाई आधार मान्दा हुन्छ, जसको बुकलाई आधार माने पनि केही फरक पर्दैन। तर त्यसले एउटा लेभल क्रिएट भएपछि त्योभन्दा माथि जानका लागि, त्योभन्दा अब्बल बन्नका लागि चाहिँ तपाईँहरूले चाहिँ अगाडि बढ्नलाई हुन्छ। भनेपछि यसकोले पुग्छ, उसकोले पुग्छ, यसो कमजोर छ, उसो कमजोर छ भन्ने त कहिले पनि हुँदैन। कुनैको पनि चाहिँ 100% पर्फेक्ट पनि हुँदैन, कामै नलाग्ने कुनै पनि भन्ने नि हुँदैन। सबै आफ्नो ठाउँमा उत्कृष्ट छन्। त्यो तपाईँमा आफूमा सर्दै सर्दै बढ्दै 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 जाने हो। भनेपछि तपाईँले के बुझ्नु पर्यो भने तपाईँमै डिपेन्ड छ कि सफलता र असफलता। तपाईँलाई अफिसर बनाउने मान्छे पनि तपाईँ नै हो, तपाईँलाई बिगार्ने मान्छे पनि तपाईँ नै हो, तपाईँभन्दा बाहेक कोही नै होइन। यो अरू त के पनि होइन। अरूले त भनिदिन्छन्, त्यो एकछिन रिस पोख्ने, एकछिन तपाईँको चाहिँ त्यो के भन्छ त्यो चाहिँ आफ्नो हुन्छ नि त्यो भटास फाल्ने सामाजिक उहरू होला, तर त्यसको रिजल्ट भोग्ने त आफै हो। मलाई कसैलाई मन परेन भने मैले भटास लेख्न सक्छु फेसबुकमा, त्यसले अर्काको जीवनमा के पनि छुँदैन छुँदैन, र रौँ पनि हल्लिँदैन भन्छ नि नेपाली उहाँ, त्यस्तै हुन्छ। मानौ अब मलाई रिस गरेर हजार हजार कुरा फेसबुकमा लेखेर न मेरो डिग्रीलाई इन्टरमा झार्न सक्छन्, न मेरो क्षमतालाई थोरै घटाउन सक्छन्, न मेरो स्ट्याटसलाई छुन सक्छन्। कसैले सक्छ त? सक्दैनन्। मात्रै के हुन्छ भन्दा उसलाई चाहिँ आफ्नो कुण्ठा चाहिँ उकाल्छ, त्यति मात्रै, उसलाई अझ हल्का होला, त्यति मात्रै हो। अर्कालाई लिनु पऱ्यो नि त, त्यो अर्काले त लिएकै हुँदैन। भनिसकेपछि अर्कालाई असर पारेँ कि मैले भनेँ कि त्यो त्यस्ता तुकिन कुरा लाग्नु पर्दैन। तपाईँले के चाहिँ हुनु पर्यो भने जे कुराले रिजल्ट दिन्छ त्यसमा लाग्नु पर्यो। कुन कुन सब्जेक्ट के केमा भर्न पाउँछ भन्ने कुरा अब जाहिर खाने हो, 50वटा भर्न पायो नि, भर्न पाएका कारणले नाम निक्लिने भन्ने हुँदैन, भर्न पाएको कारणले नाम निक्लिने भन्ने हुँदैन। अनि तपाईँलाई म अझ अरू के सल्लाह दिउँ भने ती अरूले के भन्छ के गर्छ भने त्यसलाई जिन्दगीमा लिँदै नलिनुहोस्। तिनवटा कुरा चाहिँ बुझ्नुहोस्, एउटा विवाद, एउटा विवाह। महाभारतमा भनेको कि महाभारतमा के भनेको भने विवाद, विवाह र विचार विमर्श समानसँग गर्नु। यदि आफू समानको कोही छैन भने त्योसँग विवाद गर्न नथाल्नु, विवाह गर्न नथाल्नु, विचार विमर्श गर्न नथाल्नु, त्यो अर्थहीन हुन्छ। एउटा विद्वान मान्छेले मूर्खसँग डिबेट गर्न थाल्यो भने रिजल्ट के हुन्छ? एउटाले त्यो रिजल्ट त राम्रो हुँदैन नि त। तपाईँको एउटै लेभलका बौद्धिक भए पो त्यसमा बौद्धिक डिबेट हुन्छ। अब मैले गएर अल्बर्ट आइन्स्टाइनसँग विवाद गरेर मेरो के हाइट बढ्ला, उहाँको के हाइट घट्ला, घट्ला त मानौँ एउटा अहिलेको कन्टेम्पोरेरी कुनै वैज्ञानिकसँग भनौँ न, उहाँसँग र म जान्ने भएर मैले विवाद गरेँ भने कुनै तुक छ त? छैन नि त। उहाँको आफ्नो एउटा हाइट हुन्छ, अर्को ऊ हुन्छ। भनेपछि विवाह जस्तो तपाईँको चाहिँ रोनाल्डोको र मेसीको त्यो विषयवस्तुमा डिबेट भयो भने अर्थपूर्ण हुन्छ। अब त्यो हाम्रो गाउँतिर अथवा गाउँतिर फुटबल यसो हान्न हिँड्ने मान्छे, म एक दिन वर्षमा खेल्ने मान्छेको म गएर रोनाल्डोसँग अथवा मेसीसँग त्यो फुटबलको बारेमा विवाद गर्न थाल्यो भने त्यसको कुनै तुक छ? छैन। भनेपछि यी तिनवटा कुरा चाहिँ समानसँग मात्रै गर्नुपर्छ, विवाह, विवाद र विचार विमर्श। त्योभन्दा बाहेकका मान्छेसँग लिने नै होइन, समानसँग नभइकन के अर्थ हुन्छ भन्नु हो। त्यो भएको हुनाले त्यस्तो कुरालाई चाहिँ इग्नोर गरेर हिँड्नुपर्छ है। एकचोटि बुद्धलाई चाहिँ एकदम नै यस्तो चाहिँ जोगी, उस्तो जोगी, यस्तो खराब उस्तो खराब, त यस्तो उस्तो, यो चाहिँ यस्तो भनेर त्यहाँ भने। अनि बुद्धले केही पनि छोएन बुद्धलाई। अनि उसलाई उसका सँगै पछि हिँड्ने शिष्यहरूलाई चाहिँ रिस उठेर यत्रो तपाईँलाई गाली गरिरहेको छ, तपाईँ केही नै भन्नुहुन्न, किन तपाईँ चाहिँ यत्रो भन्दा पनि तपाईँलाई केही नै लाग्दैन त? ए भाइ हेर भाइ, उसले दियो मैले लिइनँ, उसले त दियो नि त, गाली दियो, विष वमन गरो, के के भनौ भनौ, तिमीहरूले नि सुन्यौ, तिमीहरूलाई रिस उठिसक्यो, तिमीहरूले चाहिँ लियो, तिमीहरूले चाहिँ ग्रहण गर्यौ, त्यसको खराब कुरा, त्यसको विष, त्यसको फटा कुरा तिमीहरूले ग्रहण गरेपछि तिमीहरूको जिउमा लाग्यो। अब रिस उत्पन्न भयो, क्रोध उत्पन्न भयो। अब तपाईँको चाहिँ त्यसले त्योसँग तपाईँहरूलाई चाहिँ आक्रोश उत्पन्न भयो। अब मलाई त केही नै भएको छैन, मैले लिएकै छैन, लिनु पऱ्यो नि त, हो नलिएसम्म त मलाई लाग्दैन। उसले लिएका खराब कुराहरू मैले ग्रहण गरिनँ, तिमीहरूले ग्रहण गर्यौ। हो, हाम्रो पनि समाज यही छ। त्यसले के भन्यो, के जेसुकै भनौँ न के फरक पर्छ, कसले के भनेर के फरक पर्छ, रिजल्टले फरक पर्ने हो। तपाईँलाई अफिसर भएका दिन राजपत्रमा नाम आउँछ, राजपत्रमा नाम आउँछ। अर्काले त अफिसर होइनस् भने नि त्यो अफिसर हो कि होइन त? हो नि त। राज्यले रिकगनाइज गरेर कम्पिटिसनमा गरेर राजपत्रमै नाम आइसक्यो। त्यो त नेपाल रहन्जेलसम्म यति सालको राजपत्रको यो पत्रिकामा यो विज्ञापनको यो चाहिँ भन्न सबै आएको हुन्छ।
अब त्यो बाहिर बसेर कराउने रिस गर्ने कुरा आउँछ आउँदैन भनेपछि त्यस्ता कुरा लाग्नु हुँदैन। कसले के भन्छ के गर्छ भन्ने कुरा लाग्दैन। आफ्नो कर्म गर्नलाई चाहिँ हरेक दिन आफूलाई के के चाहिने त्यो मात्रै लिने। अहिले तपाईँ अफिसर पढ्न लाग्नु भएको छ, अफिसरलाई हुने विषयवस्तु मात्रै लिने। यो खेलमा कसले जित्यो त कसलाई के मतलब, इन्डियामा कसले जित्यो कसलाई के मतलब, युक्रेन र रुसको लडाइँ कसलाई के मतलब। हामीलाई मतलब भनेको चाहिँ अहिलेको विज्ञापन भएको पदको प्रतिस्पर्धामा म लागिरहेको छु, त्यसमा सफलता पाउने चाहिँ मेरो अहिलेको ड्युटी हो। त्यो भएको हुनाले यो अहिले त मैले लिखित परीक्षाको क्लास त दिन्न, तर यो फर्स्ट पेपरको जाँचको के फर्स्ट पेपरको रिजल्ट आएपछि लेखन सिप चाहिँ कसरी राम्रो पार्ने भनेर चाहिँ म सिकाउँछु। यो वर्ष क्लास लिन्छु म रिटर्न पेपरको, यो फर्स्ट पेपरको रिजल्ट आएपछि। त्यो बेलासम्म त आइक्यू नै पढाएर भ्याइँदैन, फेरि पढाउँछु भनेर त्यत्तिकै भनेर त भएन नि त होइन। भनेपछि खरदारको पनि त्योभन्दा पछि, त्योभन्दा अगाडि त टाइमै छैन। अहिले त आइक्यू नै पढाउनु टाइम भ्याइँदैन, अब समय सीमितता छ होइन। मन हुनु चाहनु एउटा कुरा हो, अन्य कुरा यथावत रहेमा मैले त्यसै भने होइन, मन पनि छ हुन्छ पनि सबै। त्योभन्दा पछाडि म लिन्छु, तर थोरै सकेसम्म नोमिनल फीमा। अनि how to right, कसरी तपाईँहरू भएको क्षमता तपाईँहरू अलरेडी छ, त्यसलाई कसरी इक्जाममा एक्सप्रेस गर्ने भनेर म सिकाउँछु। त्यो कुराहरू तपाईँहरूले ख्याल गर्नु होला। अब त्यो भएको हुनाले यो रिटर्नलाई मैले तपाईँलाई भनिहालेँ, यो रिटर्न पेपरलाई इम्प्रुभ गर्नलाई त्यस्तो तपाईँले सोचे जस्तो गाह्रो चाहिँ छैन, तर अब त्यत्तिकै जादु भए जादु गर्नु हुन्छ, जादु भइदियो भने त्यो चाहिँ नसोध्नु होला, त्यो चाहिँ हुँदैन। म पहिला तपाईँ गभर्मेन्ट इम्प्लोइ हो, म होइन, अहिले होइन, म पहिला थिएँ। मैले आफ्नो अनुभव भनिराखेको हो। अनुभव किन भनिराखेको हो भने मैले नेपालमा नि अफिसर पनि चाहिँ कम्पिटिसनबाटै नाम निकाल्यो एक नम्बरमा, उपसचिवमा नि एकै नम्बरमा नाम निकालेर पछि मैले रिजाइन गरेँ हो। यहाँको आएर नि बार इक्जामहरू मैले धेरै पटक दिएँ। भनेपछि के बुझ्नु पऱ्यो भने यहाँ त स्टेट पछि छुट्टा छुट्टै हुन्छ, अनि एउटैमा पनि धेरैवटा उयोहरू हुन्छ। भनेपछि त्यो अनुभवको आधारमा मैले भनिरहेको हो, मैले त्यतिकै भने होइन। त्यो प्रतिस्पर्धा आफू गएर त्यसमा कम्पिटिसनमा आएर अरूलाई जितेर अनि त्यसको आधारमा बोले हो। त्यतिकै एक त सैद्धान्तिक आधारमा नि पढे पनि हो। चारवटा फ्याकल्टीमा त मैले डिग्री गरेँ, चारवटा फ्याकल्टी विषय मात्रै होइन, त्यो पनि इन्टरबाट लानुपर्ने फ्याकल्टी हो। भनेपछि म्याथ पनि हो, इङ्ग्लिस पनि हो, कमर्स पनि हो, ल पनि हो, अनि अमेरिकाको चाहिँ युनिभर्सिटीबाट एलएलएम पनि हो, सबै हो। भनेपछि एक त एकाडेमिक कोर्सको आधारमा नि मैले भने हो, प्लस म टेस्टेड पनि मान्छे हो कि, यो दुईकै आधारमा मैले भनिरहेको हो, त्यत्तिकै भनिरहेको होइन। भनेपछि त्यो कुरा तपाईँहरूले बुझ्नु होला। तर मैले भनेकै आधारमा तपाईँहरूलाई राम्रो हुन्छ भन्ने होइन, अनि मेरो क्वालिफिकेसन, मेरो चाहिँ हिजोको पोस्टले तपाईँहरूलाई यहाँ राम्रो भइहाल्छ भन्ने पनि होइन। तपाईँहरूले राम्रो पढेर मसँग भएको ज्ञान चाहिँ तपाईँहरूलाई सार्न सकेँ भने बल्ल हुने हो। अब गफका भरमा त के नै हुन्छ र, अब गफ सुन्दा त मिठो हुन्छ नि, गफ सुन्दा मिठो हुने हो, तर त्यसले तपाईँहरूलाई काहीँ पुर्याउँदैन नि, त्यसले काहीँ पुर्याउँदैन। तपाईँहरूमा नलेज आएर तपाईँहरूले त्यो इक्जाममा राम्रोसँग अरूलाई बिट गरेर सफलता प्राप्त गर्नुभयो भने त्यसले मात्रै गर्छ। त्यसैले यी अरू कुरा भनेका चाहिँ यी अर्थहीन कुरा हुन्। तपाईँहरूले यो उसलाई भन्नै पर्दैन कि त्यो तथ्य आफै बोल्छ नि, तथ्य आफै बोल्छ कि। मैले तपाईँलाई भने नि, तपाईँले अरू केही गर्नै पर्दैन, तपाईँ शान्तसँग केही नगरिकन अफिसर बन्दैन न। त्यो गोर्खापत्रमा आउँदाखेरि त्यसले बोल्छ, लोकसेवाको सूचना पार्टीले बोल्छ, हजारौँ मान्छेले सेयर गर्छन्, हजारौँ मान्छेका पेजमा नामले बोल्छ, त्यहाँ बुवाको नाम आउँछ, हजुरबाको नाम आउँछ, आफ्नो गाउँको ठेगाना आउँछ, सबै आउँछ। बोल्नै पर्दैन। कराएर हिँडेर म यस्तो छु उस्तो छु भनेर कराएर काहीँ नाम नआसी भोलि त अरू त केही नै हुँदैन कि। त्यो कुरा सधैँ ख्याल गर्नुहोस्। भोलि पर्सि त त्यो आफ्नो बच्चाले टेर्दैन, रिजल्ट नदिने मान्छेले आफ्नो बच्चाले टेर्दैन। त्यो चाहिँ क्लियर भयो हुन्छ। मैले पढेर म पास गरिनँ भने मेरा बच्चाले मलाई टेर्दैन, यति बुझ्नु। धेरै पर जानै पर्दैन। यसले त के, यसलाई के आउँछ र भन्ने उनीहरू नभन्ला हुँदैन। रिजल्ट दाँत दिइरहेको छ, कहिले पनि पास हुँदैन। अनि के हुन्छ भन्नु त?
उसले चाहिँ राम्रै भने पनि त त्यो त एक प्रकारको त त्यो हुँदैन नि त हो। त्यस कारणले आफै रमाउनु आफै खुसी हुनु त भयो, हाम्रो पनि भइरहेको त्यही हुन्छ, तर त्यसले रिजल्ट दिँदैन। तपाईँले सक्नुहुन्छ, तपाईँ नै हो सक्ने मान्छे, तपाईँ नलागिदिएको कारणले अर्कोले जागिर खाएको, अफिसर हुने त तपाईँ नै हो, त्यो डिजर्भ गर्ने मान्छे तपाईँ नै हो, तपाईँ लाग्दिनु भएन। अब कसले खान्छ त भन्दा अर्कैले खान्छ। म अफिसर दिन आइनँ भने मैले खाने पोस्ट त अर्काले खाएन। तपाईँ मानौ राष्ट्र ब्याङ्कको अधिकृत हुने मान्छे हो, तपाईँले फर्मै भरिदिनु भएन, त्यो पोस्टमा तपाईँ हुनुहुन्थ्यो, जहाँ दिए भए तपाईँ लाए भए, तपाईँ नलाए त अर्काले खान्छ, अर्काले खाने कारण चाहिँ तपाईँ भनेपछि त्यो एउटाले छोडेपछि अर्काले त स्वाभाविक रूपमा प्राप्त गरिहाल्छ नि। कुनै पनि कुरा भ्याकुममा त हुँदैन। यहाँ एउटा वस्तु राखियो भने त्यो चाहिँ त्यो वस्तु नराख्ने हो हावाले ठाउँ लिन्छ नि, भ्याकुममा केही पनि हुँदैन। त्यो भएको हुनाले तपाईँहरूले नलागेर बिग्रिया हो, अर्को गर्नु पर्यो। अब आज हामीले यही यो मैले वेबसाइटहरू भने यो कसरी गर्ने भने अब अर्को हप्ता फेरि म रिटर्नको अस्तिको हप्ता जसरी नै लेखेर तपाईँलाई त्यो प्याटर्न सिकाउँछु। अब यो वेबसाइटहरू एक हप्ता तपाईँले हेर्नुहोस्। अनि यो बिगिनर यो भन्ने नै हुँदैन, सबै बिगिनर हो। हरेक कुरा नहुन्जेलसम्म असम्भव जस्तो लाग्छ। नेल्सन मण्डेलाले भने नि, कुनै पनि कुरा नहुन्जेलसम्म, त्यो प्राप्त नहुन्जेलसम्म त्यही कुरा के के नहोला भन्ने हुन्छ। भइसकेपछि त्यो केही नै रहन्छ भने भएपछि थाहा हुन्छ कि। बुद्धले भनेको थियो नि त त्यो श्रीमतीलाई, बुद्ध त्यत्रो तपस्या गरेर घर आए अनि उनको त्यो यशोधराले चाहिँ रुँदै भन्यो कि यही कुरा लिनलाई तपाईँ घरै किन छोड्नु पर्थ्यो, हाम्रो छोरालाई किन छोड्नु पर्थ्यो, मलाई नै किन छोड्नु पर्थ्यो भनेर बुद्धको श्रीमती यशोधराले बुद्धलाई भने। ज्ञान प्राप्त भएर ज्ञान दिन थालेपछि अनि बुद्धले भने तिमी एकदम महान मान्छे, तिमीले सही कुरा गर्यौ, यही घरैबाट हुन्छ भन्ने कुरा थाहा पाउनु पनि मलाई यत्रो वर्ष लाग्यो, यहीँ हुने रहेछ, यही कुरा हो, तर त्यो थाहा थिएन त्यो बेला। जब म त्यहाँ गएर सबै बुझेँ यो केही नि यहीँ पाइने रहेछ भन्ने बल्ल थाहा हो। तपाईँहरूलाई पनि त्यही हुन्छ, त्यसैका लागि त टाइम त लाग्छ। भनेपछि तपाईँहरूले नै सक्नुहुन्छ। अहिले अफिसर नहुन्जेल चाहिँ अफिसर के के नहोला भन्ने छ, अफिसर भएका भोलिपल्ट त यही यस्तै त रहेछ भन्ने हुन थाल्छ। भनेपछि आफूलाई अन्डर इस्टिमेट ओभर इस्टिमेट दुइटै नगर्नु होला। अन्डर इस्टिमेट गर्न थाल्यो भने पनि त्यसले इम्प्रुभ गर्दैन, त्यो झन् डिमोरलाइज हुन्छ, यो डिकरेज हुन्छ। अब ओभर इस्टिमेट गर्न थाल्यो भने पनि के हुन्छ भन्दाखेरि ओभर इस्टिमेट गर्न थाल्दा पनि तपाईँको चाहिँ त्यो ओभर कन्फिडेन्स भएर पनि त्यो चाहिँ धेर उचालिन्छ, मातिन्छ होइन, त्यसले गर्दाखेरि पनि रिजल्ट त राम्रो हुँदैन। भनेपछि रियालिटीमा रहने, आफ्नो कमजोरीलाई सुधार गर्ने, राम्रो पक्षलाई जोगाएर राख्ने, त्यति हुने बित्तिकै अनि अगाडि बढ्नलाई सकिन्छ। अभ्यास गर्दै जाने। यी कमान्डोले कहीँ पुर्याउँदैन कि, यो कमान्डोहरू भन्ने कुरा चाहिँ यो ऊ हो। हेर्नुहोस्, अब कमान्डो भनेर यहाँ आएर मलाई त दिएँ भन्ने लाग्छ कि अर्काले लिए त लिन्छ त, क्षमता हुनु परेन। त्यो 10 त्यो सेकेन्ड थर्ड फोर्थ पेपरमा यत्रो विषयवस्तु धेरै छ, कमान्डोले के गरी जादु कसले गराउने होला भनेर। कमान्डो त पाँचै दिन नै आइक्यू मलाई सबै आउँछ, अहिलेसम्म यत्रो वर्ष पढाएको छ र पो मलाई कमान्डो दिने जस्तो लाग्छ। अर्को लिनले लिए त लिनले लिन सक्छ त, लिनेका नि सीमितता छन् नि। मैले त दिँदा अत्याधिक दिएँ कि अब लिनेले त लिन सक्नु पऱ्यो, सम्झनु पऱ्यो, त्यो धेरै कुरा हुन्छ। त्यस कारण त्यो लामो समय लिन्छ। हेर्नुहोस्, त्यो जादु गराइदिए त हुन्थ्यो, तर हुन्छ भन्ने चाहिँ मलाई चाहिँ आफूलाई चाहिँ विश्वास लाग्दैन। त्यो त निरन्तर अभ्यास, निरन्तर पढाइ, निरन्तर लगावको एउटा प्रतिफल मात्रै हो रिजल्ट भनेको। जादु हुँदैन, भए पनि एउटा दुइटालाई होला, ती आफैमा एक्स्ट्रा अर्डिनरी हुन्छन्, अनि त्यसलाई बेचेर अरूले खाने मात्रै हो। गराउनु चाहिँ कसैले नि होइन, आफैले हो, बिगार्ने पनि आफैले हो, अरूलाई दोष लाउनै पर्दैन, अरूप्रति यताउति गर्नै पर्दैन, आफू आफ्नो तरिकालाई मजासँग लगाएपछि सक्छ। ल, अब अर्को हप्ता फेरि म तपाईँहरूलाई यसै गरी गर्न आउँछु। तर अब यो त ओरिएन्टेसन दिनु नै परेन, अर्को हप्ता त सिधै रिटर्न फेरि जाउँला अस्तिको हप्ता जसरी। ल, सबैलाई नमस्कार, फेरि अब अर्को क्लास छ, आज यति गरौँ। मिल्छ कि मिल्छ?
हस् हस्, धन्यवाद सर। साथीहरू, आज हामी तपाईँहरूमा चाहिँ यो शाखा अधिकृतको अन्तर्क्रिया सेसनमा चाहिँ तपाईँहरूमा जोडिरहेका थियौँ।
आशा छ आजको यो सेसन यहाँहरूको लागि एकदमै महत्त्वपूर्ण रह्यो होला भन्ने चाहिँ अपेक्षा गरेको छु। र अब थोरै तपाईँहरूलाई चाहिँ म यो क्लासको बारेमा चाहिँ जानकारी गराउन गइरहेको छु है। तपाईँहरूलाई चाहिँ यो हाम्रो भोलिबाट सुरु हुने है, भोलिबाट चाहिँ सुरु हुने क्लासको बारेमा चाहिँ तपाईँहरूलाई जानकारी गराउँछु। सुरुमा चाहिँ टिचर टिमको बारेमा तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु, जसमा चाहिँ तपाईँहरूको आइक्यूको लागि प्रथम पत्रमा आइक्यूको लागि हाम्रो आदरणीय गुरु कुमार तिमिल्सिना सर हुनुहुन्छ। त्यसै गरेर जीके को लागि सबिन घिमिरे सर हुनुहुन्छ र त्यसै गरेर इङ्ग्लिसको लागि चाहिँ नरेन प्रसाई सर हुनुहुन्छ। यसरी हाम्रो यो चाहिँ फर्स्ट पेपरको चाहिँ टिचर टिम रहेको छ। र त्यसै गरेर चाहिँ रिटर्न पेपरमा चाहिँ रमेश पाण्डे सर हुनुभयो, परशुराम पोखरेल सर हुनुभयो, त्यसै गरेर प्रकाश खनाल सर हुनुभयो, रोशन पुन सर हुनुभयो, देवराज दुइटेल सर हुनुभयो, जगदीश जोशी सर हुनुभयो, त्यसै गरेर कुमार तिमिल्सिना सर हुनुभयो रिटर्न पेपरमा पनि, त्यसै गरेर ललित कुमार बस्नेत सर गरेर उहाँहरू सरहरू चाहिँ हुनुहुन्छ। यसरी हाम्रो तपाईँहरूको फर्स्ट पेपर र त्यसै गरेर सेकेन्ड, थर्ड र फोर्थ पेपर गरेर चाहिँ हामीले टिचर टिम चाहिँ मिलाएका छौँ। र त्यसै गरेर चाहिँ हाम्रो कक्षा समय चाहिँ हामीले दैनिक रूपमा चारवटा चाहिँ क्लास गर्छौँ है। मैले तपाईँहरूलाई फेरि दोहोऱ्याएँ, हामी दैनिक रूपमा चाहिँ चारवटा क्लास गर्छौँ, जसमा चाहिँ बिहान 5 बजेदेखि 6:30 बजेसम्मको चाहिँ हामी एउटा रिटर्न पेपर क्लास गर्छौँ र त्यसै गरेर बेलुका 9:30 बजेदेखि 10:15सम्म चाहिँ हामी अर्को चाहिँ रिटर्न पेपरको क्लास गर्छौँ। यसरी चाहिँ यो चाहिँ हाम्रो क्लास टाइम चाहिँ सेकेन्ड र थर्ड यो रिटर्न पेपरको चाहिँ यो रह्यो। र त्यसै गरेर बेलुका 7 बजेदेखि 8 बजेको जीके वा इङ्ग्लिस मध्ये कुनै एउटा हुन्छ र 8 बजेदेखि 9 बजेको चाहिँ हामी आइक्यूको सेसन चाहिँ गर्छौँ। यसरी चाहिँ यो हाम्रो चाहिँ क्लासको सेड्युल चाहिँ रह्यो। र बेलुका 6 बजेदेखि 7 बजेको टाइममा चाहिँ हामी अनलाइन टेस्ट इक्जाम गर्छौँ। यो चाहिँ तपाईँहरूले आफ्नो समय अनुकूल कतिखेर मिल्छ त्यो टाइममा चाहिँ तपाईँहरूले लिन मिल्छ है। मैले फेरि तपाईँहरूलाई दोहोऱ्याएँ, हामी दैनिक रूपमा चारवटा क्लास गर्छौँ, जुन दुईटा क्लास तपाईँहरूको रिटर्न पेपर हुन्छ र दुईटा क्लास चाहिँ फर्स्ट पेपर गरेर हामी दैनिक चारवटा क्लास गर्छौँ, जसमध्ये बिहान 5 बजेदेखि 6:30 बजेको एउटा रिटर्न पेपर र बेलुका चाहिँ 9:15देखि हाम्रो 10:15सम्म चाहिँ अर्को रिटर्न पेपर गरेर चाहिँ तपाईँको दुईटा रिटर्न पेपर र फर्स्ट पेपर चाहिँ बेलुका 7देखि 8को कुनै जीके वा इङ्ग्लिस मध्ये एउटा क्लास र 8 बजेदेखि 9 बजेको चाहिँ हामी आइक्यू क्लास चाहिँ गर्छौँ। यसरी हुन्छ। र बेलुका ठिक 6 बजेदेखि 7 बजेको टाइममा चाहिँ तपाईँहरूलाई के हुन्छ, यो डेली हामी अनलाइन टेस्ट इक्जाम गर्छौँ, जुन चाहिँ फर्स्ट पेपरको चाहिँ डेली रहन्छ। र रिटर्न पेपरको चाहिँ हामी यो शनिबार र बुधबार चाहिँ हामी रिटर्न पेपरको चाहिँ हामी के गर्छौँ, यसको फिडब्याक सेसन चाहिँ त्यसरी गर्छौँ। अनि त्यसै गरेर चाहिँ तपाईँहरूले भर्ना भइसकेपछि डेली लाइभ क्लास पाउनुहुन्छ चारवटा, त्यसै गरेर पिडिएफ नोट पाउनुहुन्छ, भिडियो रेकर्डेड क्लासहरू पाउनुहुन्छ, डेली अनलाइन टेस्ट इक्जामहरू पाउनुहुन्छ र परीक्षाको अघिल्लो दिनसम्म तपाईँहरूले पढ्न पाउनुहुन्छ है। यो किसिमको चाहिँ रहेको छ। र शुल्कको विषयमा यहाँ धेरैजना साथीहरूले यहाँ सोधिरहनु भएको छ, शुल्क चाहिँ कति हो त भनेर सोधिरहनु भएको छ। हाम्रो नियमित शुल्क भनेको चाहिँ साथी हो यो 10,000 रुपियाँ चाहिँ हाम्रो नियमित शुल्क चाहिँ हो। अब यसमा चाहिँ हामीले कस्तो थियो भनेपछि अघिसम्म चाहिँ हामीले 5,000मा चाहिँ गराइराखेका थियौँ, तर यो धेरै चाहिँ कस्तो भयो भनेपछि शुल्क धेरै नै कम भयो। एउटा चाहिँ त्यस्तो भन्ने चाहिँ अब सरहरूबाट पनि तपाईँहरू विद्यार्थी साथीहरूबाट पनि होइन 5,000मा पनि पढाइन्छ र भन्ने किसिमको चाहिँ मानसिकता धेरैको साथीहरूको आएको कारणले गर्दाखेरि यो फी चाहिँ बढ्न गएको चाहिँ हो, जसमा चाहिँ फी 10,000 मात्रै हुन्छ। र सुरुमै बढाउनुभन्दा अगाडि चाहिँ हामीले के गरिदिएका छौँ भनेपछि यो 20 जनालाई चाहिँ 5,000 रुपियाँ चाहिँ शुल्कमा चाहिँ तपाईँहरूले सबै पेपरको क्लास पाउनुहुन्छ है। मैले फेरि दोहोऱ्याएँ, तपाईँहरू फीको विषयमा चाहिँ तपाईँहरू कन्फ्युजन हुनुभएको होला। हाम्रो फी बढ्न गइरहेको हो। त्यो बढ्न चाहिँ किन गइरहेको हो भनेपछि यो होइन 5K नै राखेका थियौँ, तर धेरै साथीहरूको चाहिँ समस्या भएको कारणले गर्दाखेरि चाहिँ अब यो तपाईँहरू साथीहरूले पनि अलिकति अब के भन्छ यो विश्वास नगर्ने भन्छन् कि के भन्छ, धेरै सस्तो हुँदाखेरि पनि नपच्ने भने जस्तो चाहिँ त्यो भएको कारणले गर्दाखेरि चाहिँ एउटा समस्या त्यो भयो। अर्को समस्या कस्तो भनेपछि सरहरूबाट पनि यो 5,000 चाहिँ धेरै नै सस्तो भयो, अलिकति हामीसँग चाहिँ काम गर्नको लागि पनि थोरै यस्तोमा चाहिँ समस्या हुन्छ भन्ने विषयमा चाहिँ आएको कारणले गर्दाखेरि यो फीलाई चाहिँ हामीले बढाउन खोजिराखेका छौँ। तर झट्टै 10,000 भनेर भनिराख्दाखेरि तपाईँहरूलाई पनि मार्का पर्छ भनेर चाहिँ हामीले चाहिँ के गरिदिएका भनेपछि यो पहिलो 20 जनालाई चाहिँ यो अफर राखिदिउँ, अनि 20 जना पछिको साथीहरूको लागि चाहिँ यो 10,000मा चाहिँ जोइन गराउने भनेर चाहिँ हामीले यो चाहिँ राखिदिएका छौँ। जस अन्तर्गत अब बढ्दाखेरि चाहिँ तपाईँहरूको शुल्क चाहिँ 10,000 हुने हो। र अब त्यो बिचमा जुन साथीहरू तपाईँहरू अब यहाँ अहिले हुन त टन्नै हुनुहुन्छ, अब हामी 462 जना अहिले जोडिराखेका छौँ। अब हामीहरूबाट चाहिँ तपाईँहरूले यो 462 जनाहरूबाट चाहिँ पहिलो भर्ना गर्ने 20 जना साथीहरूको लागि चाहिँ यो तपाईँहरूले यदि सबै paper, first paper, second paper, third paper र फोर्थ पेपर यो सबै पढ्ने हो भनेपछि तपाईँहरूलाई जम्मा 5,000 रुपियाँ शुल्क लाग्छ। र त्यसै गरेर फर्स्ट पेपर मात्रै पढ्ने हो भनेपछि तपाईँहरूलाई 3,000 रुपियाँ चाहिँ शुल्क लाग्छ। र रिटर्न पेपर मात्रै पढ्ने हो भनेपछि तपाईँहरूलाई 4,000 रुपियाँ शुल्क लाग्छ। र आइक्यू मात्रै पढ्ने हो भनेपछि 1,500 रुपियाँ शुल्क लाग्छ है। बिनीको क्लास एकदम भइराखेको छ, जीवन प्रकाशजी एकदम भइराखेको छ। तपाईँहरूले 6,000 बिनी क्लास पाउनुहुन्छ, एकचोटि कल गर्नु होला ल। मैले साथीहरूलाई यो चाहिँ अनुरोध गरेँ है। यसको फीको विषयमा एकदम क्लियर हुनु होला। यहाँ भन्दै हुन्छ हामी तिरेकोलाई के हुन्छ भन्दा तिरेकोले समस्या मान्नै परेन। रविन्द्रजीले सोध्नु भएको छ कसरी जोइन हुने हो भोलिबाटै भन्नुभएको छ। ओके ठिक छ, म यहाँ अहिले भन्छु तपाईँहरूलाई चाहिँ फीको विषयमा एकदम क्लियर हुने है। आइक्यू क्लास लिँदा डेली टेस्ट मजाले डेली टेस्ट लिन मिल्यो है। क्लास सबै अनलाइन हुने, सबै अनलाइन है, सबै अनलाइनबाट नै हुन्छ। फी अब बढ्ने फी चाहिँ 10,000, जसमा चाहिँ तपाईँहरूबाट चाहिँ 20 जना लक्की साथीहरूले चाहिँ 5,000मा चाहिँ यो अवसर चाहिँ पाउनुहुन्छ है। मैले साथीहरूलाई यति अनुरोध गरेँ। र तपाईँहरूले भर्ना भइसकेपछि daily live class, PDF note, video recorded कक्षा, डेली अनलाइन टेस्ट इक्जाम र परीक्षाको अघिल्लो दिनसम्म तपाईँहरूले पढ्न पाउनुहुन्छ ल।